ल लडाउँछ क्या मान्छे त यहाँ। ल यही हो है खोला चाहिँ। पुलको हालत यस्तो छ, पुल बनाउँदा बनाउँदै यस्तो अलपत्र अवस्थामा छोडेर हिँड्दै। हामी चाहिँ अहिले खै कहाँ हो यो जङ्गलमा छ है। यहाँबाट चाहिँ बबाल भ्यू देख्दो रहेछ है।
त्यो धारा ट्याङ्कीभन्दा मुनिबाट आएर यसो जानु हो बाबु, बाटो चाहिँ यो हो।
ए यो रुखको जरा हावा यता नि जान पाएन, यता नि जान पाएन। अनि हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि आज चाहिँ हामी अलि टाढैतिर जाँदैछौँ है, त्यही नि हिँडेर। अनि हामी चाहिँ भर्खर घरबाट निस्क्यो है, पुरै यस्तो छ, कुहिरो लागेर हुस्सु लागेर पानी पऱ्यो भने बिजोग हुन्छ। मैले छाता ल्याउनु बिर्सेछ नि त, मैले छाता ल्याउनु बिर्सेछ। फोन गर्नुपर्ने भयो, फोन गर्नुपर्ने भयो। ल अहिले चाहिँ हामी टक्क बाटोमा एकदम गर्मी भएर शीतलमा बसिरहेको छौँ है। हाम्रो शीतलको छारी चाहिँ यस्तो छ है, यो हो चौतारा। अनि हामी जानुपर्ने चाहिँ त्यो डाँडामा हो, म चाहिँ यहीँ हो हामी जानुपर्ने। यो ठुलो भवनमा हो पालिका चाहिँ हाम्रो। अनि पालिका जान लाग्यो हामी चाहिँ अहिले, अनि त्यहीँ जाने हो अब। अनि यहाँ माथिपट्टि नि छ एउटा चौतारा, चौतारा त रहेछ तर सफै छैन रहेछ, पुरै ल्याउ ल्याउ लागिरह, पुरै ल्याउ लागिरह। मेरो भाँचेको छाता चाहिँ यहाँ छ है। घाम चाहिँ आज बबाल लाखा लाग्न नि फेरि। हामी यो खोल्साबाट यो तल फाँट झरेर, तलको चाहिँ हुडी फाँट है नाम चाहिँ, हुडी फाँट झरेर खोलै खोला जानुपर्छ। तलतिर सायद खोला नि तर्नुपर्छ जस्तो लागिरह, पुलहरू छैन सबै ठाउँमा, यस्तो बिजोग छ, त्यहाँ पुग्नुपर्छ अझै। ल हेर्दै गर्नुलाई फेरि बेलुका फर्किन भ्याउँदैन, त्यहाँ गएर फेरि काम गर्न भ्याएन भने, यत्रो टाढा गएर फेरि मान्छे भेट्दैन भने एउटा बिजोग हुन्छ झन्। त्यही नि गइदिउँ आज। हामी चाहिँ डेन्जर घाम लागिरह, यस्तै सातो जानेवालामा छ आज चाहिँ हाम्रो। अनि हामी चाहिँ सिँढीको बाटो झरिरहेको छ, सिँढी नि एकदम घारी घारी टाइपको रहेछ, मान्छे धेरै नहिँडेर। अनि हामी चाहिँ त्यो तल फाँट झरेर त्यहाँबाट अनि तल खोचै खोच जानुपर्छ, खोचै खोच गएर फेरि उकालो चढ्नुपर्छ। त्यहाँ उकालोमा फेरि कति अत्ताउने हो। यता चाहिँ तरुलको बोट छ है, तरुलको झ्याल एकदम। हाम्रो गाउँतिर चाहिँ तरुल टन्नै पाउँछ, जङ्गली तरुल हो। यस्तो घाम लागिरह यार, ओह्रालो झर्दा नै खुट्टा दुखिसक्यो, फेरि उकालो चढ्दा के हुने हो हालत। अझै फेरि बेलुका नि हिँडेर आउनु पऱ्यो भने गाह्रो पर्छ। ल यसो पाखाहरू हेरिदिउँ यता, यता चाहिँ कालिज टन्ने होला हो। ल यो चाहिँ हुडी फाँट हो, यहाँबाट चाहिँ बाटो थाहा छैन हामीलाई नि, सोध्दै जानुपर्छ है। हामी चाहिँ उ त्यो पारी पारी रोडबाट हिँड्थ्यो, अहिले चाहिँ हिँडेर चाहिँ सर्टकट बाटो जाऊँ कि भनेर यो बाटो आइरहेको छ, त्यही भएर सोध्दै सोध्दै हिँड्नुपर्छ। मेरो चाहिँ छाता त्यही भाँचेको छाता हो, 2 वर्ष हुन लागिसक्यो मैले यो छाता किनेको चाहिँ, त्यही नि म ओढ्दैछु, घामी छेकिरह यसले। हाम्रो गाउँभन्दा चाहिँ निकै गर्मी रहेछ यतातिर चाहिँ। पालिका जानलाई नि यतिको दुःख कष्ट भोग्नुपर्छ, त्यही भएर जनताले चाहिँ कहिले सुख पाउँदैन है। जनता जहिले त्यहीँको त्यहीँ हो, कहिले माथि हुँदैन। अझ कष्टकर रास्ताहरू बाटोहरू देखाउँछु तपाईँहरूलाई तल तल गएर, अझै योभन्दा धेरै कष्टकर बाटोहरू छ, त्यस्तो बाटोहरू पार गरेर जानुपर्छ पालिका जानलाई। पालिका गएर नि अझ एउटा मात्रै साइन गर्नको लागि है, फेरि एउटा मात्रै साइन गर्नको लागि यति दुःख पाउनुपर्छ हामीले चाहिँ। त्यही भएर गाह्रो छ, गाह्रो मात्रै होइन महागाह्रो छ है। त्यही माथि यस्तो गर्मीमा अब त यहाँ मेरो पसिना झर्न थालिसक्यो है तलतिर टक्कै। घामले फेरि यहाँ निधारमै पोलिरह, त्यही छाता ओढ्दै चाहिँ छौँ, छाताले मात्रै के हो नि, तलबाट नै यस्तो गर्मी भएर। ल यहाँ बाटोमा चरा उडिरह्यो। यहाँ चाहिँ आँपको रुख रहेछ। यस यहाँ ठाउँ चाहिँ दामी रहेछ है फेरि, बस्नलाई चाहिँ, हिँड्नलाई चाहिँ गाह्रो, बस्नलाई चाहिँ यहाँ टक्क शीतलमा बस्यो, तलतिर फाँटहरू हेऱ्यो, रमाइलो। यहाँ चाहिँ दिनभरि बस्नलाई नि आनन्द हुँदो रहेछ। या बस्दियौँ एकछिन, जाँदाखेरि नि यस्तै यसरी बस्दै गएपछि त टाइम त कति पो लाग्ला नि क्या। अब यस्तो राम्रो हावा आउने ठाउँ रहेछ, बस्नु त परिहाल्यो। ल म चाहिँ बस्दै गएँ। आँपको रुखको छारी यस्तो दामी छ, चाहिँ बस्दै गएँ है एकछिन। यसरी तलै बस्नु पऱ्यो यार। ल यहाँ चाहिँ यतातिर चाहिँ खेत गर्ने काम भइरहेको रहेछ है, त्यहाँ एकजना खेत। ल यो चाहिँ हुडी फाँट हो है यसको नाम चाहिँ। अब हाम्रो एरियाकोले देख्यो भने त चिनिहाल्छ, अब अलि टाढैबाट हेर्नुभयो भने चाहिँ यसको नाम चाहिँ हुडी फाँट हो। ल हेर्दै गर्नु होला है त। आज फेरि आकाश यति खुल्ला छ, आमा बिहान त पानी पर्ला जस्तो भइरहेको थियो यार, यति खुल्ला छ। अघि हेर्नलाई त्यो सुरुको इन्ट्रो भिडियोमा कति हुस्सु लगाइरहेको थियो है उता हाम्रोतिर, यता आउँदा त यस्तो आकाश खुल्ला भइसक्यो। अब यता त घाम नै घाम छ यार। अहिले चाहिँ हामी फाँट झरिसक्यो है, अनि फाँटमा चाहिँ यहाँ हिलोको बाटो हिँड्नु परिरह, यस्तो यस्तो बाटो। यो चाहिँ फाँट हो, हुडी फाँट। अनि हामी आएको चाहिँ यो माथिबाट है, अघि बसेको चाहिँ उति हो आँपको जरा, त्यो माथि डाँडा कटेर नि अझ उता जानुपर्छ हाम्रो घर चाहिँ। आउन चाहिँ त्यही माथिबाट आएको हो। अनि अब हालत चाहिँ निकै खराब हुँदैछ, बाटोहरू यस्तो यस्तो छ। त्यो माथि अब सीता गुफा चाहिँ यो माथि हो, यहाँबाट उता जानुपर्छ, त्यतै गयो भने पुगिन्छ सीता गुफा, तर जान डर लाग्छ अहिले चाहिँ। पछि उसमा चैते दसैँमा चाहिँ त्यहाँ मेला नै लाग्छ, खतरा एकदमै ठुलो, यो एरियाकै ठुलो मेला लाग्छ। यो गाउँको नाम चाहिँ लायो गाउँ कि लाभे गाउँ भन्थ्यो, मलाई पनि थाहा छैन। हुन चाहिँ त्यही हो, लाभे हो कि लायो हो, तर फिक्स चाहिँ छैन। लायो र लाभेमा एउटा बाटो सोताकाले यता कि तल उता। दाइ तल निस्किने बाटो यता कि उतै हो? यो बाटो रोडै गयो भने पुगिन्छ तल झोलुङ्गे। ए हस्, पालिका। हजुर हामी उता दुर्नाम। बिहान फेरि बिहानै गएर खुल्दैन। हजुर 2 घन्टै बढी बस्नुपर्छ, त्यही भएर हिँडेरै आएको। हजुर रोडै भनेपछि यो बाटो नछुटाइ जानु पऱ्यो, पुगिन्छ होला नि। यो होला फले यो तरकारी चोरेर लानु पर्ने।
बडा हरामी हो बेटा।
मागेर त चिने पो माग्नु, चोर्नै पर्ने अवस्था। अनार कामै लाग्दैन कि हाम्रो गाउँतिर, सब कुहिरहेको यार। यस्तो त छ के भन्नु। हामी चाहिँ अहिले लाभे गाउँमा छौँ। लाभे गाउँ कि लाभे गाउँ खै, गाउँको नाम नि फिक्स थाहा छैन। अनि बाटोको हालत नि बवालै छ। लन्ठ्याङ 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 हलिरह। ट्राइपोड लिएर आउनुपर्ने रहेछ। ल हेर्दै गर्नु होला, अब चाहिँ सिधै तल खोजमा गएर देखाउँछु तपाईँहरूलाई। तलबाट चाहिँ खोला छ है, हुडी खोला छ तलबाट चाहिँ। सायद खोला नि तर्नुपर्छ होला, त्यही भएर हामी चाहिँ चप्पल लगाएर आएको छु है। अनि चप्पल मात्रै खोल्नु पऱ्यो त हुन्थ्यो, खोला तर्नु पऱ्यो भने त त्यहाँ कपडा नै खोल्नुपर्ने अवस्था छ। कपडा खोल्दा नि बगाएर लगिदियो भने गाह्रो छ। मान्छे बगायो त केही मतलब भएन, मोबाइल बगायो भने गाह्रो छ। मान्छेभन्दा महँगो त यहाँ मोबाइल छ।
बिल्कुल रिस्क नहीं लेने का।
मोबाइलको जति नि ऊ के भन्छ प्राइस छैन है, हाम्रो मूल्य छैन। ल त्यही हो। ल अब तल गएर देखाउँछ है, हेर्दै गर्नु होला। ल अहिले चाहिँ हामी तल खोज आइपुग्यो है। अनि यहाँ चाहिँ हावा बवाल चलिरह। यो चाहिँ एकदम दुईवटा डाँडाको खोज भएर होला सायद हावा यता नि जान पाएन, यता नि जान पाएन। अनि यही खोल खोला नै हावा चलेको भएर होला डेन्जर हावा आइरह। अनि एकचोटि चाहिँ हामी पुलमै गइदिउँ आइज, एकचोटि चाहिँ झोलुङ्गे पुलमा गइदिउँ है। यो चाहिँ पहिला रोड नआउँदाखेरिको पुल हो। अनि अहिले चाहिँ मान्छे हिँड्दैन होला, खै हिँड्छ कि हिँड्दैन थाहा छैन मलाई नि। तर तल जानलाई चाहिँ यो बाटो जानुपर्छ है फेरि, यही हो रोड चाहिँ। अनि टक्क अब चाहिँ हामी यहाँबाट तल जाने है, यो खोज खोज नै तल जानुपर्छ। बवाल छ यार यो खोला। र अहिले हामी चाहिँ तल चाहिँ हिँडेर तर्नुपर्छ है। अहिले चाहिँ यहाँ पुल छ, त्यही नि जाने त पुलबाट होइन, अहिले नै हामी झरेर उता पारीबाट यो पारीबाट जानुपर्छ। अनि यसो हेर्नलाई मात्रै आइदिएको हामी चाहिँ यहाँ अहिले। आमा उता हेर्न कस्तो खतरा र पौडी सादा झर्दैन होला नि त, एकछिन हेरेर। ल यहाँ त्यस्तो पहिरो आइरह, एकदम खोजबाट जानुपर्छ है। यही हो बाटो चाहिँ, हाम्रो बस हिँड्ने बाटो पनि यही हो। हाम्रो उताबाट पनि छ, यहाँबाट पनि छ, दुइटै बाटो छ छन त। ल हामी चाहिँ यो माथि अघि त्यो कुहिरो लागेको ठाउँबाट आएको हो। तपाईँहरूले सुरुदेखि नै भिडियो हेरिराख्नु भएको भने अवश्य थाहा हुन्छ है। अनि यहाँ चाहिँ बवाल छ के। ल के हो यार, पुरा उँभो आयो त। यहाँ चाहिँ पुरा कस्तो बुलबुल बुलबुल उम्लिरहेको के, कति गहिरो होला क्या त्यहाँ यार। यस्तो छ है यहाँ चाहिँ। ल यो चाहिँ पुरानो पुल हो। ल यो चाहिँ खोला हो। अहिले हामी यो खोला तर्नुपर्छ। धन्न घाम लागेर आज चाहिँ घाम लाग्यो, त्यही भएर त्यति भलहरू आएन है। अस्ति नै चाहिँ यति धेरै भलहरू आइरहेको थियो, अहिले चाहिँ ठिकै छ। यतिको त तरिन्छ होला। बेलुका चाहिँ के हुन्छ, अब बर्खाको टाइम हो, पानी पर्न नि सकिन्छ है। यहाँ पनि जे होस् यो बाटोमा चाहिँ चौताराहरू निकै धेरै रहेछ, हिँडेर आउनलाई एकदम राम्रो रहेछ। अब बेलुका नि सायद छिटै भयो भने हिँडेर आउँछु, त्यहाँदेखि गाडी भेट्छ कि भेट्दैन थाहा छैन, बसहरू आउँदैन यता, यो बाटोले गर्दाखेरि बसहरू आउँदैन, बोलेरोहरू चाहिँ आउँछ। अब त्यो बोलेरो नि भेट्छ कि भेट्दैन, काम बन्छ कि बन्दैन, यति झ्याउ छ नि। आयो आयो, काम बन्दैन भने यस्तो हुन्छ। अस्ति नै म आएको थिएँ, अनि आएर त्यत्रो एक दिन लाएर आएर काम गऱ्यो, लास्टमा काम नै भइदिएन है, गाह्रो छ। ल अहिले चाहिँ हामी खोच आइपुग्यो है, टक्क यता र उतै। यहाँबाट माथि आएको हामी माथिदेखि, अनि जाने चाहिँ यहाँबाट तल, फेरि त्यो माथि डाँडा चढ्नुपर्छ है। यत्रो माथिबाट ओह्रालो झऱ्यो, फेरि त्यो डाँडा चढ्नुपर्छ। डाँडा नि यहाँबाट सिधै होइन, फेरि ऊ उता यतापट्टि यहाँबाट तल गएर तलबाट उता धेरै उता जानुपर्छ है। यो चाहिँ सिधै भयो, यहाँबाट उता सिधा होइन, यहाँबाट तल खोला तर्दै जानुपर्छ अहिले। खोलामा हिँडेरै तर्नुपर्छ, पुल छैन यहाँ चाहिँ। यहाँ चाहिँ पुल छ होला, झोलुङ्गे पुल सानो छ कि काठको पुल होला सायद, झोलुङ्गे त होइन होला, काठको होला। तल चाहिँ ऊ हिँडेरै तर्नुपर्छ खोलाहरू। यस्तो खोला चाहिँ बनाउनु न, खोला बनाउनलाई
अरे कहना क्या चाहते हो?
खोला होइन, त्यो पुल बनाउनलाई चाहिँ खै सुरु चाहिँ गरेको थियो, 4-5 वर्ष भइसक्यो, अलपत्र अवस्थामा छ। त्यसमा चाहिँ अब खै स्थानीय तहको ध्यान नगएको हो कि यस चाहिँ अब ल अलिअलि गरौँ खाम भन्ने सोचले गरे कि के हो खै। त्यो चाहिँ धेरै वर्ष भइसक्यो त्यसरी छोडेको चाहिँ। अहिले म देखाउँछु त्यो नि त्यस्तै छ। अनि त्यहाँ चाहिँ एकदमै धेरै शास्ति भोग्नु परिरहेको, हिँडेर जानुपर्छ। अनि यसमा चाहिँ कसैको ध्यानै छैन, सबलाई आफ्नो आफ्नो वास्तवमा आफ्नो आफ्नो पीडामा छ सबैजना। अनि त्यस्तो कुरामा कसैले ध्यान दिँदैन। के गर्ने, म एक्लै बोलेर हुने कुरा होइन, अब गाह्रो छ। यहाँ चाहिँ पक्की पुल नै रहेछ है, हेर्न चाहिँ पक्की भन्नाले मान्छे हिँड्ने मात्रै पक्की है, फेरि गाडी त खोलैबाट हिँड्नुपर्छ, त्यहाँदेखि गाडी चल्दैन अहिले, पछि चाहिँ चल्छ। अनि अहिले चाहिँ यहाँ मात्रै पिच भएर पिच है, फेरि तल त खोला तर्नुपर्छ पुरै। माथि अघि नै देख्नुभयो होला कस्तो थियो त्यो भिरहरूमा। अनि यहाँ चाहिँ ऊ रहेछ है, बेली ब्रिज, यहाँबाट जानुपर्ने रहेछ हिँडेर चाहिँ। ल यो चाहिँ कहाँ जाने बाटो होला त्यस्तो है। ल खोला यही हो, गाडीहरू चाहिँ उताबाट तरेर जानुपर्छ। अनि अलि तल गएर चाहिँ मान्छे नि हिँडेरै तर्नुपर्छ है। यहाँ चाहिँ रहेछ जे भयो नि सानो बेली ब्रिज, यतिको भयो नि पैदल यात्रीलाई धेरै नै सहज हुन्थ्यो। त्यहाँ त झन् के हो, ऊ डोजर नै बसिरहेको छ, बुलडोजर कि के भन्छ त्यो, जेसिबी सानो फुच्चे।
बाप को भेज, तेरे बस की बात नहीं।
सायद आउने गाडीहरूलाई तार्नलाई बसिया हो कि क्या हो खै, त्यहाँ चाहिँ बसिरहेको रहेछ। अनि यस्तो बाटो हिँडेर जानुपर्छ। ल यो चाहिँ हाम्रो गोर्खा जिल्ला बारपाक सुलीकोटको गाउँपालिका जाने बाटो है। सौरपानीदेखि पालिका जाने बाटोको हालत यस्तो छ। यो अब कसलाई के भन्ने खै, यस्तो यस्तो बाटो हिँडेर जानुपर्छ यार। ल बोलेरोहरू चाहिँ त्यहाँबाट हिँडेर तरेर जानुपर्छ, पुल छैन। त्यो बरु त्यो तलतिर चाहिँ पुल चाहिँ बनाउनु लाग्थ्यो, तर बनाउनु चाहिँ बनाएन है, फेरि अलपत्र अवस्थामा छोडिदिए। अनि त्यहाँ चाहिँ हिँडेरै तर्नुपर्छ।
बंद करो हाथ जोड़ के मैं।
अहिले हामी चाहिँ हिँडेरै तर्ने हो। ल यता चाहिँ सरसफाइ भइरहेको छ है। यो चाहिँ लघु जलविद्युतको मुहान हो, कुलो नर जे भने नि यहीँदेखि सुरु हुन्छ। ल ल हेर्दै गर्नु होला है सबैजनाले। अब तल खोला तर्नुपर्ने ठाउँमा गएर देखाउँछु म, त्यहाँ नि हिँडेरै तर्नुपर्छ है। अनि बोलेरोहरू चाहिँ यहाँबाट तर्छ।
अनि हामी पनि पैदल यात्री पनि तल चाहिँ हिँडेरै तर्नुपर्छ है। त्यहाँ चाहिँ एकदम पुल बनाउँदा बनाउँदै एकदम त्यो के भन्छ यार त्यसलाई, जीर्ण अवस्था त्यो नि होइन, खै के भन्छ त्यसलाई मलाई पनि थाहा छैन। जस अलपत्र अवस्थामा छोडिदिए अनि त्यही भएर अनि हिँडेरै जानुपर्छ त्यहाँ चाहिँ। म देखाउँछु तपाईँहरूलाई है, ल हेर्दै गर्नु होला। म अब सिधै त्यहीँ गएर देखाउँछु। ल अहिले चाहिँ हामी खोला तर्ने ठाउँमा आइसक्यो है। अनि हामी चाहिँ कपडा सपडा खोलिसक्यौँ, यहाँ कपडा खोल्दैछ।
निक्लिँदैन निक्लिँदैन।
अनि ए यहाँ पुल चाहिँ यो अवस्थामा छ है। यहाँ खै पुल बनाउँदै थियो, बनाउँदा बनाउँदै किन हो यसरी छोडिदियो अलपत्र अवस्थामा। खोला फेरि यस्तो बवाल छ यार, गाह्रो छ चप्पल बगाएर लगिदियो भने। यो ल लडाउँछ क्या मान्छे त यार। ल यही हो है खोला चाहिँ। यहाँ भिडियोमा चाहिँ सानो देखिरह होला है, मैले 0.5मा लगाइरह नि त, त्यही भएर। अनि ल यही हो खोला चाहिँ, बवाल ठुलो छ, हेर्दाखेरि मात्रै सानो देखेको हो यो 0.5मा लगा भएर। ल अहिले चाहिँ हामी भिडियो अफ गर्छु है, फेरि भिडियो बनाउँदा बनाउँदै गएर मोबाइल डुब्यो भने खत्तम हुन्छ, त्यही भएर हामी भिडियो चाहिँ अफ गर्छु। अनि फेरि तलपट्टि नि छ तर्नलाई, सायद तलपट्टिसम्म अब कपडा यतिकै जानु पर्ला फेरि, नत्र तलपट्टि नि त्यही हो हालत। तलपट्टि चाहिँ अलि फराकिलो होला, यहाँ चाहिँ एकै ठाउँबाट आएको यो पुल बनाउनलाई यसरी लगाएर अनि यी पुल नै यस्तो अवस्थामा छोडिदिएको क्या, अनि गाह्रो छ। ल छिटो खोल्न त लै गइहालौँ। कस्तो प्यान्ट नखाल्दा यार, कस्तो खाले बेल्ट हो त यार। ल यहाँ चाहिँ बेल्ट खोल्न सकेन है, म चाहिँ बेल्ट खोल्छु ल भिडियो अफ गरेर। ल अहिले चाहिँ हामी फेरि तल तर्ने ठाउँमा आइसक्यो है। अनि म चाहिँ यहाँको अब यहाँ पनि फेरि तर्नै पर्छ, माथि तरेर आइसक्यो यहाँबाट तर्ने। अनि यहाँ पनि पुलको हालत यस्तो छ, पुल बनाउँदा बनाउँदै यस्तो अलपत्र अवस्थामा छोडेर हिँड्दै। यहाँ चाहिँ दुईपट्टिबाट गएको है पानी, त्यही भएर अलिक सजिलै हुन्छ तर्नलाई। यहाँ चाहिँ म उता रड छ है, त्यहाँबाट नजा। यहाँ चाहिँ म भिडियो बनाउँदै तर्छु। भाइ के लडाउनु खोज्यो नि त यसले नि यार। ए अब यो चाहिँ कसलाई भन्नु, अब हेर्नु पुलको अवस्था यस्तो छ, पुल बनाउँदा बनाउँदै यसरी छोडेर हिँड्दै। अब यो अब ठेकदारको गल्ती हो कि अब स्थानीय सरकारको गल्ती हो कि कसको गल्ती हो, कसले नहेरेर हो, त्यो चाहिँ अब कहाँबाट आवाज उठाउने हो, कसले के गर्ने हो खै। ए अनि मान्छे चाहिँ यसरी अब खोला तर्नु परेको, धन्न यहाँ चाहिँ दुईपट्टिबाट आइरह पानी, त्यही भएर अलिक फराकिलो छ। अघि माथि चाहिँ निकै गाह्रो भयो तर्नलाई, त्यहाँ चाहिँ एकै ठाउँबाट आइरहेको थियो अनि अलिक गाह्रो नै भयो तर्नलाई। यहाँ चाहिँ अलिक दुईपट्टिबाट आयो भएर अलिक सजिलै भइरह अलिअलि तर्नलाई। अब चाहिँ हाम्रो खोजको ऊ त्यो गरेको यहाँ चाहिँ अब खोजको यात्रा सकिए जस्तै हो। अब फेरि यो डाँडा उकालो, यो डाँडा कटेर जानुपर्छ है। ठ्याक्कै यो डाँडा माथि डाँडामा हो ताकुकोट बारपाक सुलीकोट गाउँपालिकाको पालिका कार्यालय। अनि हामी आएको चाहिँ यहाँबाट माथि अब कता हो कता देख्नु हेर्नुभयो होला अगाडि भिडियोमा, त्यही हो। आएको चाहिँ हामी कताबाट कताबाट हो क्या। अब यस्तो चर्को घाम लागिरह, बल्ल बल्ल यहाँ आइपुग्यो। ठ्याक्क 2 घन्टा हुन लाग्यो हामी यहाँ आएको चाहिँ। अब माथि 1 घन्टा लाग्छ होला सायद, भनेपछि के हो बस आइरहेको छ त, यता आउँदैन यहीँसम्म। अनि 3 घन्टाको बाटो ठ्याक्क हुँदो रहेछ। ल हेर्दै गर्नु होला है त अब।
यो बस कहाँ जान्छ?
ल अब चाहिँ हामी उकालो लाग्नेवालामा छौँ है। अब उकालो चाहिँ यही हो, माथि बाटोमा अप्ठ्यारो भएर होला नि गाडी भएर। अनि अब यो उकालो बाटो चाहिँ कसरी जाने भन्ने हो। यहाँ चाहिँ पुल छ है, फेरि पक्की पुल छ एकदम। तर पक्की पुल भन्दा फेरि गाडी यही बाटो हिँड्छ भनेर फेरि भ्रममा पर्नु होला नि तपाईँहरू। गाडी मात्रै गाडी पुल मात्रै पक्की हो है। यो चाहिँ पक्की बनाएको पुल, अनि खै बनाएर खै बनाउने बित्तिकै मुनिबाट चाहिँ भत्किरह। ए यस्तो छ हालत।
अब यो कसको गल्ती होला त? अब इन्जिनियरकै त होला नि, राम्रोसित व्यवस्थित नगरेर हो कि के हो यस्तो। अनि पुल अझ यहाँ मुनिबाट पिल्लरै भत्किरह, यहाँबाट नदेख्दो रहेछ है, मुनिपट्टि पिल्लरै भत्किरह, यस्तो छ हालत। त्यही भएर यो मुनिबाट हिँड्छ गाडीहरू चाहिँ, मान्छेलाई चाहिँ धान्छ। अब पिल्लरै भत्किने मतलब भएन हामीलाई, धानेहरू छ सरलाई 20 किलोको मान्छे हिँड्नलाई के मतलब भएर। अनि अब ठ्याक्कै यो खोला कट्यो, अब यहाँबाट यता चाहिँ फेरि रोड एकदमै बवाल छ है। ठ्याक्क हाम्रो उता हाम्रो एरियातिर चाहिँ अलिक काम नलाग्ने हो। अब हेर्नु होला यहाँबाट माथि चाहिँ रोड एकदमै बवाल छ, यता है यस्तो बवाल देखिरहेको दृश्यहरू। यो माथि चाहिँ हाम्रो सुलीको डाँडा छ। अनि यहाँ अगाडि चाहिँ के हो, कुकुरले के बोकेर आइरहेको यहाँ। ल यहाँबाट माथि चाहिँ यस्तो बवाल छ कि रोड फेरि। अनि हाम्रै एरिया मात्रै हो यस्तो रोड राम्रो नभएको, के बोकेर आएको भनेर साला जिब्रो निकालेको छ यार, कस्तो भतुवा रहेछ। मलाई झुकायो नि त। ल यहाँबाट चाहिँ रोड राम्रो छ हाम्रो। यहाँ उता चाहिँ सोरपानी है, पारी उता गएपछि हामी सोरपानीबाट आएको। अनि ठ्याक्क यहाँ कट्ने बित्तिकै रोडहरू चाहिँ राम्रो छ। ठ्याक्क त्यहाँबाट उता मात्रै हो बिजोको अवस्था अलिकति। अनि यता आएपछि चाहिँ रोडहरू सब राम्रो छ। हामी चाहिँ रोड रोड हिँड्दैनौँ, हामी सर्टकटबाट जान्छौँ उकालो। ल हेर्दै गर्नु होला है त। अब उकालोमा त्यति बोल्न नि गाह्रो हुन्छ, स्या स्या भएर आमामा यति धेरै उकालो छ। अब चाहिँ हामीले सर्प भेट्यो, हामीभन्दा नि स्पिड भएको छ त यार। ल हेर ओइ, ल हेर खतरा उफ्रिएको त यार। चल त लौरो छैन, लौरो लिएर आइज न लौरो। यहाँ चाहिँ रोड बवाल छ है म्याकुरी। हाम्रो गाउँको चाहिँ यस्तो बाटो छ यार, यता यस्तो बवाल छ। झन् ढिलो भएर बेलामा यार के के देख्छ देख्छ भने त्यो ढुङ्गै हटाइदिने। ल छातासँग म हटाइदिन्छु। उफ, यो चाहिँ के पानी सर्प या। ल यहाँ चाहिँ छिर्यो है, छोड्दै ढिलो भए उताभित्र उता छिर्यो। ल हामी चाहिँ हिँड्दैछौँ है, अझै यो सर्कट बाटै भेटा छैन हामीले। अनि रोड रोड हिँडिरहेको यार, घामले लाएरै यहाँ यस्तो थोत्रे छाता भाँचेको छाता ओढेर हिँडिरहेको छौँ। यता चाहिँ रोड बवाल छ छन त, के गर्नु रोड भएर पैदल यात्री हिँडिरहेको यार। यो माथि चाहिँ हाम्रो सुलीको डाँडा हो, सुलीको डाँडा पनि घुम्न जानुपर्ने थियो, पहिला एकचोटि गएको थिएँ म। त्यहाँ उता पालेको छ माछा। खै सर्टकट बाटो भेट्दै भेट्दैन यार। ल अहिले चाहिँ हामी सर्टकट बाटो आइसक्यो है। सर्टकट बाटो आएको आउन त डरलाग्दो घारी घारी रहेछ यार बाटो। है बाटो नै सफा गरेको छैन रहेछ। हुन त दसैँ आएन के सफा गर्ने होला। ल उकालोमा फोक्सो मुखबाट निस्न लागिरह है, गर्मी त्यही माथि, घाम लाग्ने, झाडीमा उकालो हिँड्नुपर्ने, यस्तो हालत छ। आफ्नै गाउँपालिका जानलाई यति दुःख गर्नुपर्छ यार। ल हेर यस्तो घारी छ है। अब यहाँ के भन्नु, अघि तल त देखे जस्तो सर्प भयो भने यहाँ के गर्ने। ल घारी हेर्नु होला है घारी। थो म त सक्दैन होला है भिडियो गर्न नि। ठ्याक हावा त एउटा चलेन यार, सासै बन्द हुन लागिसक्यो हावा नचलेर। गर्मी त्यस्तै, थैट बिजोक, के बिजोक हो यस्तो आमा घारी। 3 घन्टा हुन लागिसक्यो यार आएको। ए यस्तो छ बाटो, 3 घन्टामा अझै सुरसारै छैन पुग्ने त, कता हो कता हो अझै। हो लास्टै झ्याउ लागिसक्यो यार। त्यो माथि कुहिरो लागेको ठाउँबाट आएको हामी, बोल्न नि सकिरहेन यहाँ स्यास्या भएर उकालोमा गर्मीले। खै घारी घारी यार। थैट। अब पानी खाने ठाउँ आयो भने मैले त पानी खान मिल्दैन, पानी नै अब उमालेर ल्याएको पानी सक्न लागिसक्यो। अब मिनरल खानलाई पसल पुग्नुपर्छ, पसलै छैन यता त। अर्को पानी खान मिल्दैन, गाह्रो छ यार मलाई। हैट। हामी चाहिँ अहिले खै कहाँ हो यो जङ्गलमा छ है। हामी हिँडेको चाहिँ 3 घन्टा भइसक्यो, अझै आउने सुरसारै छैन यार। कहाँ हो कहाँ हो खै, पालिका डाँडै देख्दैन अहिलेसम्म। निस्केको 3 घन्टा भइसक्यो। सायद गाउँ त्यही हो भनेपछि, ऊ त्यो बादल लागेको ठाउँमा भनेपछि यता माथितिर होला पालिका। गाह्रो छ। ल त्यो चाहिँ सुलीकोट डाँडा हो, त्यो चो देखेको। यता चाहिँ खै खानी खोलाको मूलहरू के हो। अनि हामी आएको चाहिँ ऊ त्यहाँबाट, यो पाखाबाट हो हामी आएको, ठ्याक्क हो यहाँबाट, योबाट। यहाँ आउनलाई 3 घन्टा लाग्यो यार, त्यही नै अझै आइपुगेको छैन। त्यो त्यहाँसम्म त छिटै आइपुगेको थियो, त्यहाँबाट उकालो आउनलाई लास्टै गाह्रो भयो। 11 बजेको थियो त्यहाँ आइपुग्दा। त्यहाँ उकालो हिँड्नलाई 1.5 घन्टा भइसक्यो हिँडेको यार। त्यही नि यस्तो गर्मी छ, हावै चलेन, घारीको बाटो उकालो बाटो हिँड्नै नसकिने, डेन्जर अप्ठ्यारो, एकदम गाह्रो, गर्मीले पसिना पसिना, त्यही माथि घारीको बाटो, छाता ओढ्नु पऱ्यो, स्या स्या भए पसिना झरे, अनि बल्ल बल्ल यहाँ आइपुग्यो है। अझ यहाँबाट माथि छ यार, अझै कहाँ हो कहाँ देखेकै छैन, गाह्रो छ। बल्ल त्यहाँ माथि घरहरू देखियो अलिअलि। बाफ्रे, एउटा काम साइन गर्नको लागि यति टाढो हिँड्नुपर्छ, यति आएर नि फेरि काम बन्दैन, के गर्ने। अस्ति नै नि आएर बनाएर लग्यो, लास्टमा कामै बन्नेन यति टाढो आएर। यहाँ भने हिँड्न भने यति गाह्रो छ यार। हामी चाहिँ अहिले सर्टकट बाटो आएको है, अनि यहाँ आएर दुईवटा बाटो भेट्यो। अब यता जाने कि यता जाने? म्याप हेर्दा नि म्यापले नि बाटो यहीँ तुराइदियो। अब कि तल हाइवे नै भेटाउनु पर्ने, कहाँ हो कहाँ हो, अब बिजोग बनाइदियो। सोध्नलाई यहाँ फेरि घरहरू नि ऊ पारी पारी रहेछ, कहाँ सोध्न जाने, बिजोग छ, गाह्रो छ। ल हामी चाहिँ अहिले 3.5 घन्टाको यात्रापछि टक्क अहिले पालिका आइपुग्यो है। ल हाम्रो पालिका चाहिँ यही हो, बारपाक सुलीकोट गाउँपालिका। अनि यहाँबाट चाहिँ बवाल भ्यू देख्दो रहेछ है। यस्तो बवाल देखियो। मजाले 3.5 घन्टा लगाइदियो यहाँ आइपुग्नलाई नि, यति आउनलाई नि यार। यति त के भन्नु, त्यो बादल लागेको ठाउँबाट हो। अनि यस्तो थाकिरह म चाहिँ। के हो के भने है, यो भित्र जाऊँ अब, कहाँ हो जानुपर्ने, यहीँ गएपछि थाहा हुन्छ। ल हाम्रो पालिका चाहिँ यही हो है, हेर्नु होला सबैजनाले। यता चाहिँ क्यान्टिन छ, भ्यू चाहिँ बवाल छ, डाँडामा छ। ल यही हो बारपाक सुलीकोट गाउँपालिका।
ल अब चाहिँ म भित्र छिर्छु है। ल भिडियो चाहिँ यहीँसम्म बनाऊँ होला, अहिले निस्केपछि बनाऊँ ल, अहिलेलाई चाहिँ यहीँसम्म। ल अहिले चाहिँ हामी चाहिँ फर्किन लाग्यो है पालिकाबाट। अनि हाम्रो चाहिँ यहाँ हाकिम नै भेटेन, हाकिम नै छैन रहेछ। अनि फर्किन लाग्यो अहिले चाहिँ, यत्रो आएर कामै बन्नेन। अनि मेरो चाहिँ बनाएर पठाइदिन्छु भनेर छोडिदिएको छोड्न चाहिँ। ल हामी चाहिँ हिँडेको है, पालिका चाहिँ यो। अब यहाँ आउनलाई 3.5 घन्टा लाग्यो, अब त्यहाँ पुग्नुपर्छ ठ्याक्क। त्यो म जुम गरेर देखाइदिन्छु हाम्रो चाहिँ
गाउँ त अझै नदेखिन्छ।
गाउँ त देख्दैन, यहाँसम्म चाहिँ देख्दो रहेछ यो थान थान हो, योभन्दा उतापट्टि हो हाम्रो घर चाहिँ। त्यहाँबाट यहाँ आउनु 3.5 घन्टा लाग्थ्यो, अब चाहिँ 3 घन्टामा पुगिन्छ कि भन्ने हो, किनभने अघि उकालो थियो, अहिले चाहिँ ओह्रालो हो। अनि यहाँबाट फेरि यस्तो सिधा भएको बाटो भएको भए त पुगिन्थ्यो होला छिटै। यहाँबाट ऊ तल खोल्सा झर्नुपर्छ, फेरि खोल्सा खोल्सा गएर यही खोला तरेर अनि फेरि माथि चढ्नुपर्छ क्या, अनि त्यही कारणले ढिलो हुन्छ है। अनि ठिकै छ, अब के गर्नु त, आइहाल्यो, जानु परिहाल्यो, यता बस्ने कुरा नि भएन। अनि चाहिँ हिँडिदिएको, बाफ्रे ठ्याक्कै यहाँ एकछिन ऊ पानी खानलाई आ जस्तै भयो, टक्क आएर पानी खाइयो, पानी सानी किन्यो, अनि अलिअलि खाजाहरू किनेर झोलामा हाल्यो, अनि हिँड्यो। भनेपछि त ठ्याक्कै पानी खानै आए जस्तो भयो। ऊ त्यहाँ चाहिँ एउटा रम्तेल पार्क भन्ने छ है, त्यो डाँडामा त्यसलाई के जानु, केही छैन रहेछ यहाँ, एउटा डाँडा रहेछ, त्यत्तिकै टिकट काट्यो गयो, काम धन्दा छैन। गाउँमै आन्तरिक पर्यटकलाई अब टिकट लिन्छन्, के भन्ने त्यही नै हो। फेरि अलि राम्रो घुम्ने ठाउँभित्र भएको भए त अलि लिन नि सुहाउँथ्यो कि, अब केही छैन, गएर त्यो डाँडामा बस्ने मात्रै हो, त्यत्तिको अब 35 हो कि 25 कति रुपियाँ लिन्छ। अनि ल यो चाहिँ खै के हो नाम चाहिँ थाहा छैन, ताकु ताकु भन्छ हामीले चाहिँ, तर यहाँ चाहिँ नाम फरक फरक छ, यता यता अर्को अर्कै नाम छ है। हामीले चाहिँ ताकु भनेर चिनिन्छ, हामीले चाहिँ ताकु भनेपछि ठ्याक्क सक्यो। त्यो डाँडाबाट नि खतरा खोला झरिरहेको रहेछ यार। आकाश चाहिँ खुला छ है, खुला। अनि अब फेरि लागियो ए भाँचेको छाता ओढेर टक्कसँग ओह्राली लागेको हरिणको चाल भयो भन्दै ओह्रालो बाटो लुखुर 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 हिँडिन्छ, के गर्ने। अनि यही हो पारपाक सुलीकोट गाउँपालिकाको कार्यालय ताकुकोट जाने बाटो 150 मिटर अगाडि। अनि हाम्रो चाहिँ यहाँबाट बाटो मोडियो, यहाँबाट तल जानुपर्छ हिँड्दै हिँड्दै। यो ठाउँको नाम चाहिँ बाहाकोट रहेछ है, त्यहाँ बोर्डमा लेखिरहेको रहेछ बाहाकोटले सोध्नलाई कोही छैन, हामीले चाहिँ ताकु भनेर चिन्छ, त्यही हो, अरू बाल भएन हामीलाई, त्यहाँ पुग्न छ, अरू मतलब होइन। यहाँ बसिराख्यो भने चाहिँ बोलेर आउन सक्छ बेलुका, अब यहाँ बस्नुसम्म त तल पुगिसक्छ, के बसिराख्नु यत्तिकै झ्याउ लाग्दा, बरु लै गइन्छ बिस्तारै। हामी चाहिँ अहिले फर्केको है, अनि हामी चाहिँ अहिले रोडै हिँडिरहेछौँ। यस्तो क्या अब त्यो सर्टकट बाटो चिन्दै नचिनेको अघि नि अनि मान्छेहरूलाई सोद्धा सोद्धाखेरि मान्छेले नभेटिदिने कि, अब जङ्गलमा आएर दुईवटा ऊ आइजान्छ, दुईवटा बाटो आइजान्छ, कता जाने कता जाने, अनि ऊ टाढा टाढाको मान्छेलाई बोलाएर सोध्नु पऱ्यो। अनि त्यही भएर अहिले चाहिँ हामी रोडै हिँडिरहेछौँ है। इस थु अब अघि उकालो अहिले ओह्रालो, पानीको धाराहरू छ यता, खाने पानी होला सायद, तर मैले चाहिँ खान मिल्दैन यस्तो पानीहरू, त्यही भएर मैले चाहिँ मिनरल बोकेर हिँडिरहेको छु। माथि मिनरल पाएको थियो अनि मिनरल बोकेर हिँडिरहेको छु। घरबाट मैले उमालेर ल्याएको थिएँ पानी अलिकति 1 लिटर जति, त्यो चाहिँ बाटोमै सक्यो। अनि यता चाहिँ मिनरलै खाइरहेको छु। मिनरल चाहिँ अलिकति भने नि फिल्टर हुन्छ भनेर, त्यसमा फेरि मिनरलहरू हुन्छ, त्यही भएर अलिकति भयो नि भनेर म चाहिँ त्यो खाइरहेको छु। अनि त्यही हो, ल हेर्दै गर्नु होला है। हामी चाहिँ अब लाग्दैछौँ ओह्रालो। अघि उकालो हिँड्दा हिँड्दै खुट्टा दुखिसकेको थियो, अहिले फेरि ओह्रालोमा खुट्टा दुखिसक्यो। अब त झन् सायद बेलुका घर पुग्दा त म बेहोस हुन्छ होला, बेहोस, सायद आधा बाटोबाट बोकेर लानुपर्छ होला। ओहो, यता मोबाइल चलाएर डरलाग्दो बिजी छ। अनि त्यहाँ सुलीको डाँडा है, त्यहाँबाट नि त्यहाँ अलिक तलबाट खतरा पानी झरिरहेको रहेछ क्या, अब यस्तो बबाल वाटरफल क्या। अनि त्यो चाहिँ पानी फेरि ठुलो छैन रहेछ, नत्र त त्यहाँको पुरा त्यो रुखहरू फाँडेर ऊ बनाउनु हुन्थ्यो। तर के गर्ने खै, अब हाम्रो होइन, गाह्रो छ। अनि मैले अघि उताको रोड देखाएको थिएँ तपाईँहरूलाई, यताको रोड छ फेरि यस्तो। अनि यस्तो फरक पर्छ यार। हाम्रो सौरपानीको रोड चाहिँ किन बन्दैन, के हो कारण, त्यो चाहिँ अनि थाहा पाउनु पर्यो के। सौरपानीको मान्छेले कहिले नबन्नुको कारण के हो? बाटो यो तल हो कि उता हो? यो तल जाने त काले, यता जाने त। ल यो बाटो जाऊँ है, जहाँ पुग्छ पुग्छ, माथि फर्किनु पऱ्यो भने चाहिँ बिजोग हुन्छ। अनि सौरपानीको बाटो चाहिँ कहिले बन्दैन, मैले थाहा पाएदेखि। कस्तो हाम्रोभन्दा पछि खनेको बाटोहरू कस्तो राम्रो राम्रो बनाइसक्यो है, तर हाम्रो अगाडि बनेको बाटोहरू अहिलेसम्म यस्तो छ, यस्तो हिउँदोमा गाडी हिँड्न सक्दैन, ए हिउँदोमा अरे बर्खामा गाडी हिँड्न सक्दैन, यस्तो अवस्था छ। यो चाहिँ हाम्रो ठाउँको प्रतिनिधिहरू गतिलो नभएर हो कि के कारणले हो यस्तो भएको, किन कहिले विकास हुन सक्दैन सौरपानी चाहिँ, त्यो चाहिँ बुझ्न एकदम जरुरी छ।
बहुत तेज हो रहा है।
जरुरी त छ, अनि बाटो चिन्न नि एकदम जरुरी छ है फेरि। अब यता जाने कि यता जाने, यहाँ बाटो चिन्न एकदम जरुरी छ। उफ, गाह्रो छ मलाई। अब यहाँ सोधौँ, ऊ त्यहाँ बाख्रा चराउने मान्छेलाई सोध्दा यस्तो त छ।
यहाँबाट कहाँ बाबु?
अब यतै बस्छ, ऊ सोध्दैन बरु यार, के भन्ने। ल हामीलाई चाहिँ आन्टीले बाटो देखाइदिन्छु भन्नुभयो है, कहाँ हो भनेर सोधेको त आफै देखाइदिन्छु भन्नुभयो। अनि अब आउँदै हुनुहुन्छ त्यहाँबाट आन्टी, एकजना आन्टी ऊ त्यहाँ आउँदै हुनुहुन्छ।
कता जाने हो र बाबु?
तल फाँट झर्ने।
यहाँ छिटो बाटो खोज्नु?
हजुर, रोड अलि लामो पर्छ भनेर यता बाटो आएको, अब यहाँ कता कता भयो।
ए त्यसो हो, त्यो त्यतैबाट गएर पुरानो बाटै छिटो हुन्छ बरु। यो बाटो यसो हो बाबु, जानु त उता।
हजुर।
यसै गएर।
हजुर।
ऊ त्यहाँबाट त्यो धारा ट्याङ्कीभन्दा मुनिबाट आएर यी यसो जाने हो बाबु, बाटो चाहिँ यो हो।
ए, यो रुखको जराभित्रबाट?
यसो बाटो छ ऊ त्यता बाटो।
ए।
है, देख्यो?
हस्।
त्यो धारा फेरि यता चौतारो मुनि।
ए।
माथिबाट नजाऊ, उँधो उँधो आउने है बाबु।
ए हस्, धन्यवाद।
माथि बारी जाने बाटो।
हस् हस्। ल यहाँबाट रहेछ बाटो चाहिँ है। हामी चाहिँ अघि माथिबाट आउन त लाग्थ्यो, फेरि कहाँ हो कहाँ भनेर यत्रो घुम्यो, लास्टमा यहाँबाट अरे बाटो चाहिँ। बाटो अहिले रोडले गर्दाखेरि बाटोहरू सबै घारी भइसक्यो, अब बिग्रिसक्यो, के के भइसक्यो। अनि अब बाटो नै भेट्दैन क्या, मान्छे नै हिँड्दैन आजकल। अब सबै रोडबाट गाडीमा हिँड्छ, अनि पुरै घारी भइसक्यो क्या। अब यता हो कि फेरि यता, यहाँ पो कन्फ्युज भएर फेरि। खै ए यहाँबाट होला। ल आमा चाहिँ एकदम राम्रो हुनुहुन्छ है, हुनुहुँदो रहेछ।
आफै आएर देखाइदिनु भयो। अनि बाटो चाहिँ यो यहाँबाट तल रहेछ है। ल अहिले चाहिँ हामी बिहान बनाएको त्यो झुलुङ्गे पुलमा आइपुगिसक्यो है। त्यत्रो टाढा पुगेर नि यहाँ आइसक्यो फर्केर फेरि। बिहान जाने बेलामा चाहिँ यहाँबाट सजिलो आएको थियो, उता उकालोमा झ्याउ भएको थियो है, गाह्रो भएको थियो हिँड्नलाई। अहिले फेरि अब ठ्याक्क यहाँसम्म अब तेर्सो थियो, ओह्रालो र तेर्सो थियो। अब यहाँबाट त्यहाँबाट फेरि उकालोसम्म, त्यहाँबाट फेरि सातो जान्छ। अब हुन त अहिले त घाम त्यति छैन, बिहान चाहिँ त्यहाँ उकालोमा सातो गयो। ठ्याक्क 12 बजेको घाम अनि झाडी, त्यसपछि उकालो, गर्मी, पसिना, यति गाह्रो भएको थियो त्यहाँ हिँड्नलाई बिहान चाहिँ। अहिले चाहिँ त्यति गर्मी त छैन, घाम पनि छैन, ठिकै हुन्छ कि भन्ने आशा छ है। त्यही नै हिँड्दै जाऊँ, के हुन्छ अब। त्यहाँ त्यत्रो जाने बेला 3.5 घन्टा लाग्यो, आउँदाखेरि चाहिँ 3 घन्टामा पुगिन्छ भन्ने छ, आश छ। थो अलिक 6 5.5 घन्टा हिँडेर अझ काम बनेन। किन बनेन त, हात्ती पनि छैन रहेछ है। अब के भन्ने, 5 घन्टा 5.5 घन्टा हिँडेर काम बन्दैन एउटा। ल अहिले चाहिँ हाम्रो उकालो चढ्न सुरु भइसक्यो है। अनि यति झ्याउ लाग्छ मलाई। ल यो तल फाँट हो, फाँट सक्यो, उकालो चढ्यो है। यहीँबाट यार, यहीँबाट यहाँ उकालो चढ्दाखेरि नै यहाँ पसिना निस्किसक्यो मान्छेको, यहाँ स्या स्या भएर पसिना निस्केर के भन्नु छ र खै, गाह्रो छ है। यो चाहिँ बिहान बसेको त्यहाँ आँपको रुख हो, बिहान घाम लागिरहेको थियो अनि त्यति बेला बसेको थियो हामी यहाँ। त्यही नि अहिले यस्तो शीतल हुँदा नि यहाँ पसिना निस्किसक्यो उकालो हिँड्नुलाई। बिहान चाहिँ ओह्रालो हिँड्न सजिलो भएको थियो, अब यति हिँडेको भए नि बस्नै पर्यो, गाह्रो छ, पसिना निकालिदिइहाल्यो एकैछिनमा। ल बस्दिएको है म चाहिँ। आहा झ्याउ लागिसक्यो या थका लागिसक्यो मलाई। दिनमा 5-6 घन्टा हिँडेपछि त गाह्रो परिरहेको छ नि मान्छेलाई। ल अहिले चाहिँ हामी फेरि बिहानकै ठाउँमा आइसक्यो है। अब चाहिँ आइपुग्न लाग्यो। डेन्जर पसिना पसिना भएर आयो, ठ्याक्क उकालो नि लाग्नु, बबाल घाम लाग्दिरहेको। अब त ऊ त्यो माथि हो, त्यही माथि डाँडामा, धेरै छैन डाँडाको माथिपट्टि। अब आधा घन्टामा त पुगिन्छ मजाले। अनि हामी आएको चाहिँ अब बिहान देख्नु त भयो है, त्यही नै देखाइदिउँ। त्यो डाँडाबाट आएको हामी, बिहान खोला थियो, यो डाँडादेखि आयो बिहान, त्यहाँ पुगेर आएको। ल हेर्नु होला है, यही बिल्डिङमा पुगेर आयो, गाह्रो पऱ्यो। लोदर लाग्यो कसको थोपडा हेरेर उठेको थियो बिहान बिहानै भनौँ भने मेरै थोपडा हेरेको थियो आफू के,
देखा आपने लापरवाही का नतीजा है।
डेन्जर लोदर लाग्यो, गाह्रो छ। ल अब हिँडेको, अब चाहिँ भिडियो बनाउँदैन है, चार्ज चाहिँ सकिरहेको मेरो। अब आयो नि पुग्यो, यत्तिकै अब घाम लाग्यो ठ्याक्कै छाता बन्द गरेको घाम लागेर उकालोमा फेरि यार, अनि छाता नि खोल्दा नि खोलेन, यतिकै हिँडेको। अब हराउँछ होला, अब बेलुका नि भइसक्यो, त्यस्तै अब 4 बज्न लागिसक्यो। 9 बजेदेखि हिँडेको हिँडेको हिँडे 4 बजीसम्म, बाफ्रे है आजको दिन त। ल यहाँ फेरि चौतारा छ है, ठुलो चौतारै चौतारा छ यो बाटोमा चाहिँ। माथितिर चाहिँ सबै रोडले फालिदियो, पहिला पहिला थियो माथितिर नि, यहाँ चाहिँ अहिले छैन, ए माथि चाहिँ छैन, यहाँतिर चाहिँ रहेछ रोड नआएर। ल यही पाखामा है हामी जान्छ, ऊ माथि पाखामा हो।
बल्ल हावा।